हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई कार्यक्रम इटकमा स्वागत गर्न चाहन्छु र कार्यक्रम इटक तपाईँ हेर्न सक्नुहुन्छ every Sunday 8 PM on Channel S र तपाईँले युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ ग्ल्यामरस आइकन नेपालमा। र आजको इटकमा मसँग यस्तो गेस्ट हुनुहुन्छ, उहाँ एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, चर्चित अनि लोकप्रिय गायिका निशा देसार। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। निशा दिदी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्ते।
हजुर, केमा व्यस्त हुनुहुन्छ
सङ्गीतमै भन्नुपर्छ।
है? हजुर, अहिले चाहिँ हालसालै चाहिँ आजभोलिमा चाहिँ केमा व्यस्त हुनुहुन्छ?
एउटा भर्खर मेरो नयाँ भिडियो अहिले रिलिज भएको छ।
हजुर,
अनि टिभीतिर भर्खरै बज्न सुरु भएको छ होइन, युट्युबमा भर्खरै। जस अब हजुर, 4 दिन हजुर।
4 दिन जति भयो जस्तो लाग्यो मलाई है। कस्तो खाले गीत हो दिदी?
त्यो चाहिँ अलि स्टेजको लागि चाहिँ जस अडियन्सले रुचाउने खालको होइन, अब त्यो गाउने बित्तिकै मान्छे उफ्रिने टाइपको के, त्यस्तो जस त्यस्तै टाइपले चाहिँ बनाउन खोजेको हो र जस राम्रो।
ए हजुर हजुर, आहा, म्युजिक भिडियो पनि अलि तपाईँको अरू भिडियोहरूभन्दा अलिक डिफ्रेन्ट पनि छ यो म्युजिक भिडियो है।
हजुर, हो, एकदम एकदम।
हजुर, गजल गायिका निशा देसार भनेर चिनिन्छ तपाईँलाई होइन, तर मलाई जहाँसम्म थाहा छ तपाईँले अरू गीतहरू पनि धेरै गाउनुभएको छ होइन, जस्तै भनौँ न नेवारी गीतहरूदेखि लिएर अहिले अधकटीमा हे नम्रतादेखि लिएर धेरै गाउनुभएको छ होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, गजल गायिका भनेर मात्र चिनोस् कि होइन, I'm versatile होइन भनेर यसमा कसरी तपाईँ लिनुहुन्छ?
अब भनौँ न गजल गायिका भनेर मलाई जुन नाम दिनुभएको छ त्यो पनि मेरो लागि धेरै ठुलो कुरा हो होइन, एकदमै ठुलो कुरा हो।
ओ एकदमै
अब कति गजलहरू गीतहरू गाएर पनि मान्छेलाई भनौँ न यस्तो हो उस्तो है, यस्तो यस्तो टाइपको सिङ्गर हो भनेर चाहिँ चिनिन चाहिँ अलिक गाह्रो पर्ने उसमा चाहिँ मलाई अब त्यसरी चिनिदिनु भएको छ होइन, त्यसरी नाम दिनुभएको छ, त्यसको लागि पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र खुसी छु।
चिनिँदैन। हजुर हजुर,
र मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि म गजल गायिका मात्रै नभएर भर्सटाइल नै होइन, एकदमै सबै प्रकारको गीत गाउन रुचाउने एउटा सिङ्गर, म एउटा गायिका भन्न चाहन्छु।
यस, हजुर हजुर, हजुर, एकदमै। र गजलको कुरा गर्नुपर्दाखेरि तपाईँको फर्स्ट गजलै एकदमै हिट भएको होइन, त्यही कारण पनि होला सायद गजल गायिका भनेर तपाईँलाई चिनिने।
हजुर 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 हजुर, एकदमै। मैले अब पहिलो नेपाली फिल्ममा चाहिँ गजल नै गाउन पुगेँ अनि त्यो गजल धेरै चल्यो होइन, दर्शकहरूले धेरै मन पराइदिनु भयो।
हजुर, एकदमै, आहा, ओ
त्यसपछि मलाई गजलमै धेरै अफरहरू आयो होइन, अब अफरहरू आयो अनि त्यसपछि मैले गजल पनि धेरै गाउँदै गएँ अनि सबैले मन पराउँदै जानुभयो र त्यो पछि अनि गजल गायिका भन्ने नाम पनि पाएँ मैले।
इन्ट्रेस्ट भयो, आहा, हजुर हजुर। अब सुरुवातदेखि कुरा गरौँ होइन, नेपाल भाषा गीतहरू गाउनु सुरु भयो, गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो, यसरी नै सुरु गरौँ न।
हजुर। सङ्गीतमा त अब सङ्गीतमय वातावरण थियो घरमा, अनि त्यसरी नै हो एकदमै। अब त्यो घरमा अलिअलि सङ्गीतको वातावरण भएपछि अनि त्यसमा मन जाने बित्तिकै अब त्यो बच्चादेखि त बच्चामा जस्तो सुनिन्छ जस्तो देखिन्छ त्यसमै त्यो टिप्ने हुन्छ, त्यो कारणले होला सङ्गीतमा मलाई भनौँ न रुचि धेरै बढेको र त्यही कारण हो सङ्गीतमय वातावरण।
ओ हजुर हजुर। अब करियर नै म्युजिक बनाउँछु भनेर सोच्नु भएको कहिलेदेखि हो?
त्यो चाहिँ मैले 58-59 सालदेखि जब चाहिँ अब मैले एफएम रेडियोहरूतिर धेरै त्यो साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ फोन गरेर गीत गाउने होइन, अनि सबैले मन पराउने, अनि त्यसपछि ए फलानु यो नामको मान्छे रहेछ है यो ठाउँको भनेर धेरैले चिन्नुहुन्थ्यो त्यो बेला होइन।
हजुर, आहा, ए हजुर,
अनि त्यसपछि त्यो कम्पिटिसन जस्तो प्रोग्रामहरूमा पनि मैले फर्स्ट फर्स्ट आएर त्यो धेरै प्राइजहरू जितेँ।
आहा, हजुर हजुर,
त्यसपछि चाहिँ मलाई फ्री रेकर्डिङ अनि त्यस्तो प्राइजहरू धेरै पाएँ कि मैले रेकर्डिङ गर्ने चान्स पाएँ।
आहा,
अनि त्यसपछि 58 सालदेखि मैले डोरेमी म्युजिक स्कुलमा चाहिँ सिक्न
हजुर, म्युजिक सिक्नुभयो।
सुरु गरेँ।
आहा,
त्यसपछि चाहिँ सुरु भएको जे होस् म्युजिकमै लाग्छु भनेरै।
कति वर्ष भयो अब दिदी म्युजिक इन्डस्ट्रीमा, अब म्युजिक फिल्डमा?
अब 14-15 वर्ष भयो।
हजुर, सो नेवारी गीत अब since I also belong from Newari होइन कल्चर, एउटा सानो दुई लाइन चाहिँ मलाई सुन्न मन लाग्यो नेवारी गीत चाहिँ हजुरको स्वरबाट।
हजुर हजुर हजुर। एउटा नेवारी गजल नै थियो होइन, गजल पनि मैले धेरै गाएको छु नेवारी गजलहरू।
हजुर
भूषण प्रसाद श्रेष्ठज्यूको रचना अनि बदन शर्माज्यूको सङ्गीत छ।
हजुर,
ह्याङ्गु निभाथे चुने जी छन्त पियासवा होइ चुने जी ह्याङ्गु निभाथे तुइ चुने जी छन्त पियासवा होइ चुने जी ह्याङ्गु निभाथे। Thank you.
Wow, तपाईँको आवाज त म जहिले नै फ्यानै हो होइन।
हजुर।
सो नेपाली गीत गाउँदा गाउँदै नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ कहिले तपाईँ पस्नु भएको?
अब सुरुदेखि मैले 57 58 सालदेखि नेपाल भाषाको गीतहरू मात्रै गाएँ। अनि बिचबिचमा अलिकति भजनहरू अनि लोक दोहोरीहरू त्यस्तो।
हजुर, रेस्पोन्स कस्तो थियो त्यो बेलाको चाहिँ? भनौँ न सर्टन कल्चरको मान्छे मात्र सुन्ने होइन, सपोर्ट त थियो डेफिनेटली होइन, नेवारी गीत सुन्नेहरूको धेरै छ, मास धेरै छ I'm sure, तर सपोर्ट कतिको थियो, कस्तो रेस्पोन्स थियो त्यो बेला सुरुवातको दिनहरूमा पछि?
हजुर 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 हजुर, एकदमै राम्रो थियो त्यो बेला। मैले सुरुमा मेरो एउटा गीत रेकर्ड भयो, त्यो गीत रेकर्ड भएर आउने बित्तिकै अब त्यो एफएममा बज्ने भएन, त्यो तोता हो मयजुया त भन्ने होइन, दिलीप सङ्गम दाईको सङ्गीत छ।
हजुर, कुन गीत थियो त्यो फर्स्ट? हजुर।
अनि त्यो गीत एफएमतिर बज्ने बेलामा मलाई एकदम डर लाग्थ्यो, कसरी बज्ने होला ला, मैले कसरी गाएँ होला। अनि मैले गाएको स्केलभन्दा पनि अलिकति त्यो स्पिच बढाएर होइन, स्केल बढाएर मिक्स गर्नुभएको रहेछ। अनि स्वरै कस्तो कस्तो आयो कि एकदमै त्यो हाई उसमा आयो होइन, अनि कस्तो आएको जस्तो लाग्यो।
ए ओके।
अनि तर सुन्ने श्रोताहरूले अनि हाम्रो एफएमका होइन दाईहरू, उद्घोषक दाईहरूले पनि एकदमै मन पराएर बजाइरहनुहुन्थ्यो कि एकदमै राम्रो, एकदमै राम्रो भनेर।
ए हजुर हजुर।
अनि मलाई कतिजनाले फोन पनि गर्नुभयो एफएमहरूबाट इन्टरभ्यूको लागि, अनि यो गीत लिएर आऊ भनेर होइन। र सबै श्रोताहरूले पनि मन पराइदिनु भयो, एकदमै नयाँ मेरो फर्स्ट गीतलाई पनि एकदमै मन पराइदिनु भयो।
हजुर। हजुर, मेरो क्वेसन थियो अब कसरी चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा कसरी पस्नुभयो भन्नुभयो होइन, त्यसमै जाउँ हामी।
हजुर हजुर। नेपालीमा चाहिँ बिचबिचमा अलिकति त्यो भजनहरू, नेपाली भजन अनि लोकदोहोरी टाइपको होइन, त्यस्तो पनि गाएँ मैले। बाबु बोगटीसँग पनि लोकदोहोरी गाएँ, 58 सालतिरै हो।
हजुर हजुर।
अनि त्यसपछि मैले एकैचोटि चाहिँ नेपालीमा राम्रोसँग लागेको भनेको 66 सालमा होइन, 2066 सालमा चाहिँ यो रेडियो नेपालको राष्ट्रव्यापी नेपालभरिका सबैजना आएर होइन त्यो कम्पिटिसन हुने आधुनिक गीत प्रतियोगिता, त्यसमा चाहिँ म फर्स्ट भएँ।
ओके।
र त्यो गायनमा म फर्स्ट भइसकेपछि भनौँ न मान्छेले ए निशा देसार भन्ने गायिका रहेछ, उसलाई चाहिँ भनौँ न यो नामको होइन यस्तो गाउने टाइपको सिङ्गर पनि रहेछ भन्ने खालको भयो त्यहाँदेखि। त्यो पछि मैले चर्चा, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न दे, त्यो गजल गाउने अवसर पाएँ होइन।
हजुर, यस। हजुर हजुर।
हाम्रो सङ्गीतकार गैरी श्रेष्ठीको सङ्गीत हो, माधव ढकालजीको शब्द, त्यो गजल मैले गाउन पाएँ र एकदमै एकदमै मन पराइदिनु भयो श्रोताले।
हजुर, है धेरै वेलकमिङ थियो।
हजुर, एकदमै एकदमै मन पराइदिनु भयो।
हजुर।
त्यो पछि त्यो लगत्तै मैले भन्न त भन्दछन् सब जमाना खराब छ, त्यो चाहिँ मेरो आफ्नै एल्बम लोकार्पणमा समावेश छ।
Yes. One of my favourite song तपाईँको।
हजुर हजुर, thank you. र त्यो दुईवटा गजल चाहिँ धेरै धेरै नै श्रोता दर्शकले मन पराइदिनु भएको छ।
हजुर। हजुर, स्टेज सोमा पनि व्यस्त हुनुहुन्छ होइन?
हजुर
सो स्पेसली कुरा गरौँ न, काठमाडौँमा प्रोग्राम गर्दा अथवा बाहिर विदेशमा अथवा भ्याली बाहिरकै कुरा गरौँ न होइन, कतिको डिफ्रेन्स लाग्छ तपाईँलाई?
हजुर, डिफ्रेन्स छ।
हजुर।
अब यता त अब मान्छे भेटिरहन्छ होइन, यहीँ प्रोग्राम भइरहन्छ, ए फलानु भन्ने खालको हुन्छ, अनि त्यस्तो हुन्छ।
इम्पोर्टेन्स नभएको जस्तो होइन?
बाहिर चाहिँ एकदमै ए फलाना कलाकार आउनु भएको रहेछ भनेर कहाँ कहाँदेखि होइन त्यो थाहा पाएर भेट्न आउने, अनि एकदमै गीत सुन्ने यताउता एकदम अलिक फरक हुन्छ त्यो।
हजुर हजुर। तपाईँलाई पर्सनल फेभरेट चाहिँ कहाँ पर्फर्म गर्दा लाग्छ, विदेशमा कि नेपालमै पर्फर्म गर्दाखेरि रमाइलो लाग्छ पर्फर्मेन्सको हिसाबमा चाहिँ?
विदेशमा म त्यति जाने मौका मैले धेरै पाएकी छैन होइन। अब त्यो कुरा हुन्छ फेरि के के हुन्छ त्यो बिचमा के के भएर त्यत्तिकै हुन्छ।
हजुर। हजुर,
तर जस विदेशमा त धेरै रमाइलो हुने जस्तै लाग्छ मलाई होइन।
यहीँ भ्याली बाहिर।
अब
त्यो क्रेज होइन, नेपाली आर्टिस्ट भनेर जुन माया।
एकदमै एकदमै त्यो उहाँहरू अब त्यत्रो काममा बिजी भइराख्नु भएको हुन्छ होइन।
हजुर।
अब एक दिन रमाइलो गरौँ भन्ने हिसाबले आएर नेपाली कलाकारलाई उहाँहरूले जुन माया दिनुहुन्छ होइन, त्यो अलि यता नेपालमा र बाहिर त फरक हुन्छ।
हजुर। हजुर हजुर। सो गजल जर्नलकै कुरा गरौँ होइन, अझ पनि त्यस्तो विधि प्लेटफर्म पाएको छैन जस्तो लाग्छ मलाई।
हजुर
गजल गाउने आर्टिस्टहरू पनि होइन एकदमै कम छ, झन् फिमेल गजल गायिकाहरू त हामीले गर्नै सक्छ हातले भनौँ न, धेरै कम छ र चर्चित त कमै छ।
हजुर हजुर अँ अँ हजुर अँ अँ
सो तपाईँ यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब गजल गाउने गायकहरूलाई, गायिकाहरूले कसरी अब अगाडि बढ्न सकिन्छ, गजल जनरलाई कसरी अगाडि बढाउन सकिन्छ, कस्तो लाग्छ?
अँ। खासमा यो गजल अलिकति अब भनौँ न, गजल भनेको अब शब्दले पनि अलिक फरक हुन्छ होइन, सङ्गीत भर्ने हिसाबले पनि अलिक फरक हुन्छ, गाउने शैली पनि फरक हुन्छ।
हो, छुट्याउन सक्दिनँ अझ म पनि त्यस्तै एउटा त्यही खालको हुन्छ नि, कसरी छुट्याउनै थाहा हुँदैन मलाई, हुन्छ नि।
होइन, गजलमा अब मलाई पनि त्यो एकदमै त्यो राम्रोसँग त्यो गर्न त आउँदैन होइन, तैपनि मैले गाउने सिलसिलामा अलिअलि बुझेको जानेको मात्रै भन्दाखेरि चाहिँ अब गजलमा एउटा शेरमा दुई लाइन हुन्छ होइन, अनि त्यो दुई दुई लाइनको एक एक शेर हुन्छ।
हजुर।
त्यसपछि एक शेरमा चाहिँ त्यो जुन एउटै विषयवस्तु हुन्छ तर सबै शेरमा होइन, एक शेरमा चाहिँ एउटा विषय समावेश भएको हुन्छ।
ओके। हजुर।
अर्को अर्को शेरमा चाहिँ त्यो माथिको भन्दा अझ अझ भनौँ न त्योभन्दा के भन्छ त्यो त्योभन्दा नि उत्कृष्ट भएर आउनुपर्ने शेर हुन्छ कि अब त्यो पछि चाहिँ अर्को शेरमा चाहिँ के आउला है भनेर त्यो श्रोताले चाहिँ
ओके ओके। होस्, क्युरोसिटी होस् होइन।
त्यो श्रोताले अब चाहिँ के भन्ने होला भन्ने खालको के त्यस्तो हुन्छ।
धेरै शब्दमा ध्यान दिनुपर्ने खालको भयो होइन गजल भनेको।
हजुर, एकदम त्यस्तो हुन्छ गजलमा चाहिँ होइन। अब सुरुमा एउटा शेर गायो, भन्न त भन्दछन् जब जमाना खराब छ होइन, मान्छेहरूको आफ्नै चाहना खराब छ, तर भन्छन् सब जमाना खराब छ। अनि अर्को शेरमा छ तिर हुन् कि हुन् ती दृष्टि होइन, यो छातीमा गर्दछन्, अब के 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 खराब छ त, अब अर्को शेर अर्को लाइनमा होइन, देख्दैछु आँखाहरूकै निशाना खराब छ होइन।
अब के गर्? हजुर।
अनि फेरि अर्को शेरमा पनि त्यस्तै त्यस्तै आउँछ कि।
अलिक डिफ्रेन्ट अनि झन् झन् क्युरोसिटी होस् भन्ने होइन।
हजुर हजुर हजुर
विशेष गरी लिरिक्समा चाहिँ धेरै पावर हुनुपर्ने।
एकदमै पावर त्यो लिरिक्समा त धेरै नै, गजल भनेको त लिरिक्स नै हो मेन।
सो तपाईँलाई विशेष गरी अब स्टेज सोहरू गर्दाखेरि होइन, एज अ निशा देसार चर्चित गायिका भनेर हुन्छ नि बोलाउनुहुन्छ कि होइन, हामीलाई चाहिँ स्पेसिफिक गजल सुनाउनुहोस् निशाजी होइन, यो चाहिँ यस्तो खालको हाम्रो अडियन्स छ भनेर कुन चाहिँ कस्तो खालकोमा चाहिँ बढी तपाईँलाई बोलाइरहेको हुन्छ?
अहिले अब भनौँ न यो महोत्सवहरूतिर चाहिँ गजलहरू धेरै चल्दैन, बुझ्ने अडियन्स पनि धेरै कम हुनुहुन्छ कि होइन। अब त्यो फेरि माहौल नै त्यस्तो हुन्छ नि त, अलिकति रमाइलो गर्ने, नाच्ने, रमाउने टाइपको हुन्छ।
हजुर।
त्यो भएर त्यहाँ अब गजलभन्दा पनि अलिकति डान्सिङ होइन, त्यस्तो खालको गीतहरू चाहिँ धेरै चल्छ।
रमाइलो। हजुर
अब गजललाई पनि त्यसरी नै गाएर हामीले गर्न सक्यौँ भने त्यो पनि चल्छ, त्यो नचल्ने होइन।
हजुर।
विशेष गरी त्यही हो, यो महोत्सवहरूतिर चाहिँ गजलै गाउनुपर्छ भन्ने छैन कि, अरू अरू अलि फास्ट टाइपकै गाउनुपर्छ भन्ने हुन्छ।
अलि अर्को फास्ट ट्र्याक।
अनि अरू अरू प्रोग्रामहरू पनि आउँछ, जस्तो गजल मात्रै गाउनुपर्ने।
हजुर।
यो एक वर्ष अगाडि हामी कोहलपुरमा चाहिँ एउटा गजल साँझ भनेर होइन, मेरो र हरि लम्सालजी, सङ्गीतकार हरि लम्सालजीको युगल र उहाँको सिङ्गल, मेरो सिङ्गल गरेर गजल मात्रै पुरै, त्यहाँ एउटा गीत पनि गाउन पाउँदैन होइन, गजलै मात्रै गाएर हामीले 25-30 वटा गीत गजल गाएर चाहिँ त्यहाँ जे होस् त्यहाँको दर्शकलाई चाहिँ एकदमै, त्यहाँको दर्शकले अब यति राम्रोसँग मजाले बसेर सुन्नुभयो कि त्यो बेला हामी छक्क पऱ्यौँ कि।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर। तर एकदमै स्पेसिफिक कम अडियन्सै छ है गजल सुन्नेहरू दिदी होइन, त्यस्तै छ।
अँ
अब कसरी अगाडि बढाउन सकिन्छ त? अब चाहिँ मेन स्ट्रिममा पनि लैजानुपर्छ होइन भन्ने खालको सोच त पक्कै पनि तपाईँहरूको होला होइन, तपाईँले गाउनुहुन्छ गजल गायक गायिकाहरूको, तपाईँलाई त्यसमा के भन्नुहुन्छ, कसरी अब अगाडि लाने त गजललाई?
अँ हजुर। गजललाई अगाडि लान त अब त्यही
किनभने मन पराउनेहरू हुनुहुन्छ, सुन्नेहरू हुनुहुन्छ होइन, तर अझ पनि प्लेटफर्मको हिसाबमा मेन भनौँ न मेन स्ट्रिम मेन जर्नलको हिसाबमा लिँदैन होइन। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी अगाडि बढ्न सकिन्छ?
तर होइन, अडियन्सले गजल भनेर थाहा नहुँदा पनि मन पराउनुहुन्छ होइन।
हजुर।
अब
अब यो जमाना खराब छ, गजल भनेर मलाई थाहै थिएन, मलाई थाहा थिएन त।
कसलाई थाहा छ र होइन, त्यो कतिलाई थाहा छैन नि, तैपनि मन पराउनुहुन्छ।
हजुर, एकदमै हो।
त्यो गजलै भनेर त्यो
त्यसो भए नाच्न पनि मिल्छ नि दिदी होइन?
मिल्छ मिल्छ।
त्यही त।
त्यो त्यो गीतलाई, त्यो गजललाई हामीले कसरी प्रेजेन्ट प्रस्तुत गर्ने त्यो हिसाबमा फरक पर्छ होइन।
त्यो कस्तो खाले गजल त्यो चाहिँ प्रस्तुत गर्ने।
त्यस कारण चाहिँ अब गजललाई पनि त्यही हिसाबले हामीले लानु पर्यो।
हजुर
मान्छेले सुन्ने बित्तिकै मन पराउने होइन, एउटा भनौँ न दिमागमा बस्ने खालको ट्युनिङहरू बनाएर या एरेन्जिङमा पनि त्यस्तै टाइपले बनाएर होइन, अनि गाउने शैली पनि त्यस्तै, त्यसरी गर्दाखेरि चाहिँ गजल जोसुकैले पनि मन पराउन सक्छ।
हजुर हजुर। So as a female artist चाहिँ कतिको गाह्रो छ दिदी? सुरुवातमा ब्याक सिटिङ डेज तपाईँ जब सुरु गर्नुभयो अहिलेदेखि होइन, एउटा फिमेल आर्टिस्टलाई कतिको गाह्रो छ सर्भाइभ हुन, अथवा स्ट्रगल टाइमदेखि कुरा गरौँ दिदी, कतिको टफ छ?
मेल फिमेल दुवैलाई गाह्रै होला। अब सुरु सुरुमा त
हो,
मान्छेले नचिन्ने बेलासम्म त हजुर त्यो त अलिअलि गाह्रो छ, तर त्यो गाह्रो छ भन्दैमा हामी चुप लाएर बस्ने होइन, त्यो हिसाबले हिँड्न चाहिँ मिल्दैन, हुँदैन।
स्टिल बट मेल डोमिनेटिङ हाम्रो सोसाइटी नै त्यस्तो छ होइन।
हामीमा ट्यालेन्ट छ होइन, म सक्छु, म गर्न सक्छु भन्ने आफूमा विश्वास हुनु पऱ्यो होइन, ममा ट्यालेन्ट छ भन्ने विश्वास हुनु पऱ्यो। त्यो भएपछि कसैले केही त्यस्तो केही गर्न पनि सक्दैन र हामी आफै केही गर्न सक्छौँ, म गर्न सक्छु भनेर चाहिँ हिँड्नु पऱ्यो।
हजुर, यस यस हजुर, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो होल जर्नी यो 14-15 इयर्सको? त्यस्तो केही मोमेन्ट छ जसलाई जुन बेला चाहिँ होइन म म्युजिक गर्दिनँ यस्तो गाह्रो भयो भन्ने खालको त्यस्तो?
सुरु सुरुमा त्यस्तो त कहिले पनि लागेन। अब यो म्युजिकमा लागेर म एकैचोटि म हिट हुन्छु होइन, म चाहिँ धेरै कमाउँछु भन्ने त्यो सोचेर आइयो भने चाहिँ त्यस्तो हुनसक्छ होइन।
हजुर, सोच
त्यो चाहिँ सोचिनँ। अब म्युजिकमै लाग्छु, म्युजिकमै केही गर्छु भनेरै पहिल्यैदेखि लागेको भएर चाहिँ अब फाइदा होस् नहोस् होइन, त्यसमा मतलबै भएन, त्यो मतलबै भएन कि।
हजुर, एकदम साँचो मनले।
त्यसरी हिँड्या भए त अब ए यो के गरिराख्नु र होइन, अरू काम गरे भए कति कमाइसक्थ्यो भन्ने हिसाबले अरू काम गरिन्थ्यो होला। अझ म त यो अब म्युजिकलाई अलिकति राम्रो गर्नुपर्छ होइन, यसमै लागेपछि भनेर चाहिँ अरूमा मैले केही सोचेकै छैन।
हजुर।
अलिकति अब यसमा अहिले नराम्रो, अहिले मैले भनौँ न कमाउन सकिनँ त के भयो होइन, पछि अझ राम्रो गर्दै जाँदाखेरि त्यो ठाउँमा म पुग्छु भन्ने हिसाबले चाहिँ लागि परेको छु।
हजुर, तर अहिले त म्युजिक फिल्डमा लागेर कमाउन नसक्ने भने पनि कमै छ जस्तो लाग्छ, किन सोजहरू यति धेरै भइरहेको छ होइन, मान्छेहरूले बुझिसकेको छ होइन, अहिले इभेन्टहरू पनि यति धेरै हुन्छ।
त्यस्तो त हो हो
अझ म त भन्छु नेपालमा जस्तो इभेन्ट त कहीँ हुँदैन जस्तो लाग्छ मलाई, यति धेरै इभेन्टहरू पनि भइरहेको हुन्छ भनौँ न, सबैलाई प्लेटफर्म छ होइन।
हो छ, त्यो छ। अब
त्यो म्युजिकमा अब लागेर के गर्न सक्दैन भन्ने कुरा चाहिँ पुरानो भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको सोच चाहिँ के छ त्यसमा
पहिला पहिलाको उसमा हेर्दाखेरि उहाँले भन्नुहुन्थ्यो नि, त्यो कथा जस्तै लाग्छ होइन।
कम्पेरिटिभली चाहिँ?
अब एउटा के अरे खाजा मात्रै, खाजा खानको लागि दिनभरि त्यहीँ त्यो गीत गाएर होइन उहाँहरू त्यति दुःख गर्नुहुन्थ्यो, तैपनि उहाँलाई त्यो केही दुःख लाग्दैन के।
हजुर, छैन। हजुर हजुर।
त्यो बेला के कुनै कुराको ऊ पनि थिएन नि होइन, अब सबैको खाना लाउन दुःख भन्ने पनि थिएन। अब अहिले त जति विकास हुँदै गयो त्यति नै गाह्रो होइन। अब काठमाडौँमा यति महँगी बढेको छ होइन, बाहिरतिरबाट आएर यता बस्ने हाम्रो भनौँ न कलाकारलाई यति गाह्रो छ होइन।
हजुर
त्यो हिसाबले पनि उहाँले त्यसो सोच्नुहुन्छ, तर आफ्नो तरिका हुन्छ होइन, कसरी बाँच्ने, कसरी जिउने।
हजुर।
सङ्गीतमा लाएर मैले अब कुन टाइपले चाहिँ अगाडि बढ्ने, कसरी जिउने, अब यतिले पुग्छ कि अब म अझै मेरो लाइफ स्टाइल कस्तो कस्तो बनाउने होइन, त्यसमा फरक पर्छ होला।
ओ यस, हजुर,
अब त्यो गाह्रो सजिलो हुने।
यस। र तपाईँ कतिको प्यासनेट हुनुहुन्छ म्युजिकप्रति त्यसमा पनि डिपेन्ड हुन्छ होइन, कतिको तपाईँ म्युजिकलाई सिरियस लिनुहुन्छ भन्नेमा पनि।
हजुर हजुर हो हो हो
सो अहिले आउने गायक गायिकाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, सिङ्गरहरूलाई चाहिँ होइन, कस्तो कस्तो ट्र्याकमा छ music industry, Nepali music industry
राम्रो छ, एकदम सजिलो छ पहिलाभन्दा होइन।
अहिले चाहिँ?
अहिले अब एउटा सिङ्गरले गीत रेकर्ड गर्नलाई उसको पैसा छैन होइन, उसँग पैसा छैन, तैपनि उसको ट्यालेन्ट सबै दुनियाँले हेर्न सक्छ युट्युब मार्फत होइन।
हो, एकदमै।
त्यो हिसाबले चाहिँ एकदम सजिलो छ। जोसँग ट्यालेन्ट छ उसलाई चाहिँ मैले अब रेकर्ड गराउन सक्दिनँ, मसँग पैसा छैन भनेर बसिराख्ने ऊ छैन अहिले।
बस्ने। हजुर।
ट्यालेन्ट छ भने ऊ जहाँ पनि पुग्न सक्छ।
नेपाली म्युजिक इन्डस्ट्रीमा अहिले मेन स्ट्रिममा आउनुभएको सिङ्गरहरूसँग तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ? होल नेपाली इन्डस्ट्री चाहिँ अब फ्युचरमा राम्रो हुन्छ जस्तो लाग्छ कि हुन्छ नि, जुन वेमा गइरहेको छ त्यो वे ठिक छ कि छैन नि त्यति?
ठिक छ पनि छैन पनि। यो त अब सबैलाई लाग्छ होला, मलाई मात्रै होइन होइन। जोसँग ट्यालेन्ट छ, जो चाहिँ जहाँ पुग्नुपर्ने छ होइन, ऊ पुगेको छैन।
अँ,
कहाँ हराएर गइरहेछ कि त्यो उसको ट्यालेन्ट कसैले कदर नै गरेको छैन कि।
हजुर हजुर।
जो चाहिँ अब के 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 पावरमा आएर होइन, अब ट्यालेन्ट मात्रै भन्दा पनि उसको अरू अरू पावरले चाहिँ अगाडि बढेर ऊ संसार डुलेर खान्छ होइन।
हो हो
त्यो कुरा चाहिँ अलिक चित्त बुझ्दैन होइन।
हो। त्यो हाम्रो धेरै यस्तो एकदमै राम्रो गायक गायिकाहरू हुनुहुन्छ होइन, जसले तपाईँ यस्तो कम बोल्नुहुन्छ होइन, अरूलाई धेरै भनौँ न डिप्लोमेटिक हुन आउँदैन, यस्तो नेचरले चाहिँ खासै के पनि गर्न सक्दैन भन्ने पनि मान्छेहरू हुनुहुन्छ कि कम बोल्नेहरू, डिप्लोमेटिक हुनेहरू, अरूलाई जिउ जिउ गर्न नसक्नेहरू चाहिँ राम्रो हुँदैन भन्ने खालको पनि कुराहरू आइरहेको छ होइन।
हजुर हजुर हो, त्यो पनि होला। हो हो, मलाई त्यो ठिक हो जस्तो लाग्छ र ठिक हो जस्तो लाग्छ, तर त्यसरी जान पनि सकिँदैन कि आफू आफ्नो नेचर नै त्यस्तो होइन।
तपाईँलाई के लाग्छ यसमा चाहिँ? फेरि यस,
अब हामी यही ठाउँमा हुर्क्यौँ बढ्यौँ, अब त्यो यताउता केही नजान्ने कि त्यही भएर होला सायद।
हजुर। तर ट्यालेन्टको त जहाँ पनि कदर भइहाल्छ होइन, एक न एक दिन टाइम त डेफिनेटली आउँछ।
हजुर हो, एकदम।
सो यस, हामी कुराकानी गर्दैछौँ चर्चित गायिका निशा देसारसँग। अब पनि हामी लाग्छौँ कमर्सियल ब्रेकमा, त्यसपछि हाम्रो अर्को सेगमेन्ट ट्र्याप अफ 10 लिएर म आउनेछु। Okay, welcome back after that very short commercial break. र तपाईँ हेर्दै हुनुहुन्छ ई टक र ई टकमा अब पालो भएको छ हाम्रो सेगमेन्ट ट्र्याप अफ 10को। सो दिदी रेडी हुनुहुन्छ हाम्रो segment trap of 10?
हजुर
Trap of 10 एउटा सेगमेन्ट हो होइन, 10वटा क्वेसन सोध्छु म तपाईँलाई। सो तपाईँले चाहिँ एकदमै करेक्ट अनेस्ट एन्सर दिनुपर्छ है। टाइम चाहिँ तपाईँ लिन पाउनुहुन्छ होइन।
ल हुन्छ।
ओके, क्विक क्विक होइन त्यो चाहिँ। सो 1 नम्बरमा describe music in one word. के हो सङ्गीत निशा देसारको लागि?
लाइफ।
लाइफ है। वा, बेस्ट सिङ्गर नेपाली म्युजिक इन्डस्ट्रीमा को तपाईँको?
Aruna Lama.
Nice. Who is the worst singer according to you? वर्स्टै मनै नपर्ने खालको
त्यस्तो भनेर त्यस्तो भन्न मिल्दैन,
है?
त्यस्तो नभन होला बिचरा।
त्यही भएर हाम्रो सेगमेन्टको नामै ट्र्याप अफ 10 हो होइन। तपाईँलाई ट्र्यापमा त पक्कै पनि पार्छ, तर अब नामै लिनुपर्दा यस्तो अनि हल्का कम सक्ने भन्ने खालको त्यस्तो कोही छ
त्यस्तो त फेरि होइन, त्यस्तो
भन्दा?
आउँदै आएन मलाई।
ओके, नो प्रब्लम, ठिकै छ दिदी। So if you have given a super power to change one thing in your life, what will you change? एउटा सुपर पावर भयो भने मेरो लाइफमा म यो चेन्ज गर्थेँ हुन्छ नि, तपाईँको हातमै छ यो डिसिजन भने चाहिँ के चेन्ज गर्नुहुन्छ तपाईँको लाइफमा?
भन्नाले अब कस्तो होला, धेरै छ त्यस्तो है, चेन्ज गर्नुपर्ने के भन्ने।
होइन, पर्सनल नभए पनि प्रोफेसनली पनि भनौँ न, एउटा चाहिँ म यो चेन्ज गर्थेँ होला जस्तो लाग्ने खालको।
मेरो अब सिङ्गिङ करियरलाई नै भनौँ न राम्रो होस् भन्ने हिसाबले चाहिँ
तपाईँको हातमै पावर छ, तपाईँले त you can change your world होइन।
यस्तो होस् कि मेरो आवाज होइन
तपाईँको यत्तिकै पनि आवाज राम्रो छ दिदी, अझ राम्रो होस्, निखारता ल्याउन सकोस् होइन।
अझ योभन्दा योभन्दा राम्रो होस् भन्ने चाहिँ।
वाउ, नाइस, एकदमै राम्रो। सो विगतमा फर्केर हेर्दा होइन, in which golden age you want to return back in your life and live your life now हुन्छ नि, कुन चाहिँ उमेर?
त्यो
15-16 वर्षको उमेर हो कि कुन उमेरमा है?
त्यही लाग्छ मलाई 15-16 वर्ष
15-16 वर्षको उमेरमा तपाईँ के गर्दै हुनुहुन्थ्यो दिदी?
भर्खरै सिक्न थालेको थिएँ म्युजिक।
त्यो एज चाहिँ तपाईँलाई फेरि आउँछ जस्तो लाग्छ तपाईँको लाइफमा?
अनि तर एकदमै डरलाग्दो एज हुँदो रहेछ होइन। त्यो चाहिँ जस
त्यो एज अहिले तपाईँको लाइफमा आएको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँ अहिले प्रेजेन्टमा?
त्यो बेला त्यही त, त्यो बेला जति पनि मान्छेले अब त्यो एजमा त्यो गलत कामहरू गर्ने सोच त्यो त्यस्तो हुन्छ नि, त्यो चाहिँ सुधार्थेँ कि जस्तो लाग्छ।
हजुर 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 हजुर, ठिकै छ। सो एउटा यस्तो डिसपोइन्टिङ कुरा भनिदिनुहोस् नेपाली म्युजिक इन्डस्ट्रीको होइन, जसलाई चाहिँ तपाईँ चेन्ज गर्न चाहनुहुन्छ अथवा चेन्ज गर्न नचाहे पनि यो चाहिँ मलाई मन पर्दैन यो इन्डस्ट्रीको भन्ने खालको डिसपोइन्टिङ पोइन्ट।
त्यो चाहिँ मलाई अब यो म्युजिक इन्डस्ट्रीमा होइन लागेर भनौँ न कतिजना त्यो आफ्नो ट्यालेन्टभन्दा पनि त्यो फरक किसिमले त्यो सो गरेर होइन अर्कै हिसाबले
हजुर, स्टारडम सो गरेर लाग्ने हो।
त्यो आइरहेको हुन्छ नि, त्यो चाहिँ मन पर्दैन मलाई। जुन उसको ट्यालेन्ट छ तर त्यो अर्कै वेबाट उसले
हजुर, आफूलाई प्रमोट गरिरहेछ होइन?
त्यो गरेको चाहिँ मन पर्दैन।
ठिकै छ, फेयर इनफ दिदी। So list of the following names from 1 to 5, keeping 1 at top and 5 at least होइन? 1देखि 5सम्म तपाईँले डिसेन्डिङ अर्डरमा म नाम भन्छु, डिसेन्डिङ अर्डरमा तपाईँले according to their singing capability तपाईँले राख्नुहोस् है त नाम। 1देखि 5सम्म ऱ्यान्डमली नाम भन्छु 5वटा। 1 राम्रो लाग्ने चाहिँ 1मा राख्नुहोस्, 5मा चाहिँ लिस्ट राख्नुहोस्, म भन्छु। अन्जु पन्त, मिलन अमात्य, इन्दिरा जोशी, निशा देसार अनि श्रेया सोताङ। राम्रो राम्रो 1 अनि डिसेन्डिङ अर्डरमा।
वानदेखि होइन त, अन्जु पन्त 1,
हजुर,
अनि अरू को को?
मिलन अमात्य, इन्दिरा जोशी, निशा देसार अनि श्रेया सोताङ।
अब
दिदी धेरै हाँस्नु।
के भन्नु है, अब आफूले आफूलाई अगाडि राखौँ कसरी होइन, पछाडि पनि राख्न मान्दैन नि।
अनेस्ट अनेस्ट हुनुहोस् न, केही हुँदैन, अनेस्टी सबैले स्वीकार्छ नि दिदी।
म चाहिँ वानमा अन्जु पन्त दिएँ होइन, उहाँको जस्तो टोन, उहाँको जस्तो मिठो सायदै नेपालमा अब अहिलेसम्म पनि मलाई लाग्दैन कसैको।
हजुर, हजुर
अनि टूमा चाहिँ मेरो आफ्नै राख्छु होला।
हजुर, फेयर इनफ दिदी, why not? हजुर,
थ्रीमा इन्दिरा, फोरमा मिलन अमात्य, फाइभमा श्रेया सोताङ।
5मा श्रेया सोताङ।
मलाई एकदम अति नै मिठो लाग्छ उसको है, एकदमै मनपर्छ श्रेयाको।
ल ठिकै छ, राम्रो दिदी। सो अर्को चाहिँ सुगम पोखरेल, युवराज चाउलागाई, प्रमोद खरेल, शिव परियार अनि सनुप पौडेल।
यसमा पनि वानमा त प्रमोद खरेल,
हजुर,
टूमा शिव परियार, थ्रीमा अर्को को हुनुहुन्छ?
युवराज चाउलागाई, सुगम पोखरेल, सनुप पौडेल।
ए थ्रीमा युवराज, फोरमा सनुप दाइ र अनि अर्को हुनुहुन्छ ए सुगम पोखरेल फोरमा, फाइभमा सनुप पौडेल।
सनुप पौडेल, सुगम पोखरेल अनि सनुप है।
हजुर,
ओके ठिकै छ। सो निशा देसारलाई वान वर्डमा डिस्क्राइब गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँ?
म चाहिँ एकदम सोझो सिधा भनौँ न।
कम बोल्ने होइन, म यहाँ देखिरहेको छु, एकदम सिम्पल एन्ड स्विट होइन, straight.
हजुर हजुर एकदम।
Okay nice. So last question, तपाईँको बारेमा एउटा यस्तो कुरा भन्नुहोस् होइन हाम्रो दर्शकबिनहरूलाई, जुन चाहिँ हाम्रो दर्शकले थाहा नै पाउनु पर्ने तर अहिलेसम्म थाहा छैन, उहाँलाई थाहा पाउनु भएको छैन। तपाईँको ह्याबिट होस्, एउटा यस्तो कुरा होस् होइन।
म चाहिँ अलि अल्छी भन्नुपर्छ है, त्यो के भन्ने खै, अल्छी भन्ने कि अब भनौँ न जुन ठाउँमा म 12 बजी पुग्नुपर्ने छ भने 1 बजी मात्रै पुग्छु कि,
किन दिदी? किन?
त्यो टाइमको उ नै नगर्ने कि खालको, अलिकति म छिटो हिँड्नुपर्छ भन्ने खालको नै।
हजुर, नभएको आफ्नै तालमा बिस्तारै चलेर बस्ने।
हजुर, त्यो एकदमै कमजोरी ममा छ त्यो चाहिँ।
हजुर, त्यो स्वीकार्नु नै राम्रो कुरा हो तपाईँले होइन, तर स्वीकारेर आफूलाई चेन्ज पनि गर्नुपर्छ।
हजुर हजुर, कोसिस गरिरहेको छु त्यो चाहिँ।
एनिवेज हजुर, thank you so much. Track of 10 सक्यो, तपाईँलाई कस्तो लाग्यो यो सेगमेन्ट?
एकदमै रमाइलो,
कतिको गाह्रो थियो, कतिको अनेस्ट हुनुहुन्थ्यो तपाईँ?
एकदमै जे छ मलाई होइन मनमा, मेरो मनमा जे थियो त्यही भने।
हजुर
अब
हजुर
भनौँ न अरू कसैलाई अब होइन समस्या भयो भने माफी चाहन्छु।
हजुर, समस्या हुँदैन दिदी। सो दिदी रमाइलोको नोटमा सानो बेलाको कुरा गरौँ होइन, बाल्यकालको कुरा गऱ्यो भने रमाइलो हुन्छ अफकोर्स।
हजुर हजुर,
सानो बेलाको कुरा गरौँ, कहाँ जन्मिनु भयो, कस्तो थियो तपाईँको बाल्यकाल?
म चाहिँ ललितपुर चापागाउँ बज्रबाराही वार्ड नम्बर 3 मा जन्मेको। ठिक ठिकै रमाइलो थियो त्यहाँको वातावरण, जस राम्रो थियो होइन त्यो बेला।
हजुर,
अब अहिले त घरै घर अलिकति बढिसक्यो, जस राम्रो रमाइलो तरिकाले बित्यो।
हो, हजुर। स्वभाव कस्तो छ दिदी तपाईँको?
हेरिरहनु भएको है।
ओके,
अनि अहिले भन्दा पनि बच्चामा म धेरै नै एकदमै नबोल्ने टाइपको, त्यो कस्तो कस्तो त्यो अलि भनौँ न आफ्नो मनमा जे जे भए पनि त्यो मलाई अलिक गाह्रो भइरहेछ, म भनौँ न, मलाई भनौँ न पेट दुखिरहेछ अरे होइन, कसैलाई नभन्ने कि आफै सहेर यसो गरेर बस्ने खालको।
ए अलिक कम बोल्ने। हजुर, कम बोल्ने होइन, एकदम इन्ट्रोभर्ट। ओके, सो अब कार्यक्रमको अन्त्यमा चाहिँ एउटा सानो गीत जमाना खराब छ सुन मलाई, दुई लाइन भए पनि दिदी हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
हुन्छ। यो गजल चाहिँ हाम्रो डाक्टर कृष्णहरि बराल सरले लेख्नुभएको, गैरी श्रेष्ठको सङ्गीत छ। मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ। Thank you.
Wow, thank you so much दिदी, एकदमै रमाइलो लाग्यो लाइभ तपाईँले सुन्न पाउँदाखेरि होइन।
हजुर,
अन्त्यमा लास्टमा हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
दर्शकमा एकदमै म आभारी छु उहाँहरूप्रति, यतिन्जेल मलाई हेरिदिनु भयो र अहिलेसम्ममा मेरो गीतहरू जति पनि आए मन पराइदिनु भएको छ। अब नयाँ नयाँ गीतहरू भिडियोहरू पनि आइरहेछन्, आउँदैछन्, त्यो गीतलाई पनि मन पराइदिनु होला। र भर्खरै अहिले रिलिज भएको छ लत लाग्यो, त्यो भिडियो पनि युट्युबमा हेर्न सक्नुहुन्छ हजुरले, निशा देसार लत लाग्यो भनेर सर्च गरेर। र अरू अरू गीतहरू पनि सुन्न हेर्न चाहनुहुन्छ भने युट्युबमा छन्, र मन पराइदिनु होला, माया गर्दै रहनुहोला भन्न चाहन्छु।
हजुर, हस्, तपाईँलाई पनि धेरै धन्यवाद दिदी आइदिनु भयो। Thank you so much.
मेरो पनि धन्यवाद छ एसटिभी र सम्पूर्ण यो टिमलाई।
हजुर,
धन्यवाद।
thank you so much. So yes, उहाँ हुनुहुन्थ्यो एकदमै लोकप्रिय अनि चर्चित गायिका निशा देसार। उहाँसँग रमाइलो कुराकानी तपाईँले हेर्न सक्नुहुन्छ इटकमा। एन्ड इटक तपाईँले फलो गर्न सक्नुहुन्छ every Sunday 8 PM on Channel S र युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ ग्ल्यामरस आइकन नेपाल। सो अहिलेको लागि इटकबाट म छुट्टिन्छु। नमस्ते एन्ड बाई।